सायदै धरान उत्सव के चलिरहेको बेला साथीहरू कोही नआउनु हुँदाखेरि म बाउला चाहिँ यसो एक्लै एक्लै आएर पनि गर्दै गरेको पनि देख्नु भएको थियो। त्यसैले हाम्रो मेरो साहबलाई नै पनि हेर्छु होइन, मान्छेले पागल भन्छ तर काम गर्नु पागलै हुनुपर्ने रहेछ। केही चिज पाउनु अथवा केही।
र मैले भिडियो हेरेको थिएँ, विदेश सजिलो छैन, तयारी भएर आउनुहोस्, तपाईँ सक्नुहुन्छ भने मात्रै आउनुहोस्। र।
जस्तो अघि बिहान तपाईँ बिदा हुँदै गर्दाखेरि
हजुर
अन्तमा मेयर साहबलाई तपाईँले पाउमा ढोग्न खोजिराख्नु भएको थियो होइन, पाउमा छोन खोजिराख्नु भएको थियो।
हजुर
धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु यो श्रम संस्कृति पार्कको यो प्रवेश गेटमा सदस्य महानुभाव। अब यहाँ खास किन म आइपुगेको छु भन्ने विषयमा तपाईँहरूलाई थोरै मैले जानकारी गराउनुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरी यो टिकट काउन्टर तपाईँहरूले देखिरहनु भएको छ। यो टिकट काउन्टरलाई चाहिँ नि सुरुवात जगदेखि चाहिँ अनवरत रूपमा चाहिँ लाग्ने जो चाहिँ बिश्वास पाङेन जो एकजना युवा हुनुहुन्छ होइन, जो हर्क साम्पाङको अभियानमा चाहिँ एकदमै मन तनबाट लाग्नु भएको त्यस्तो एकजना व्यक्ति जो चाहिँ बिश्वास भाइलाई यति बेला हामी यहाँ देखिरहेका छौँ। उहाँले नै निर्माण गर्नुभएको, उहाँको पनि श्रम अत्यन्तै धेरै ठुलो छ यो प्रवेश गेट, त्यसै गरी यो चाहिँ नि टिकट काउन्टरमा चाहिँ।
जानै पर्ने हुन्छ है, जानै पर्ने हुँदाखेरि बाध्यतै छ,
त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ हामी उहाँसँग थोरै जोडिने कोसिस यति बेला गरिरहेका छौँ।
कता जाने कसरी जाने, कहाँ जाने भन्ने चाहिँ परिस्थितिले तुल्याएको आफूले चाहिँ कोसिस मात्रै गर्ने हो, आफूले गरेको सफल हुन्छ भन्ने हुँदैन।
र उहाँ चाहिँ विशेष गरेर भने चाहिँ जापान चाहिँ नि जाँदै हुनुहुन्छ होइन, अध्ययन रोजगार सायद सबै कुरा होला।
गर्दै जाँदा अब हुन्छ होला भने जस्तो भइसक्यो अन्तिम, त्यही भएर चाहिँ अलिकति अब दुःख त लाग्छ होइन। हजुर
यत्रो अब यो श्रममा जोडिएर होइन यस्तो सुन्दर संरचनाहरू बनाउनु भएको छ हाम्रो बिश्वास भाइहरूले। कोकाको भिरमा उत्तिकै उफ्रेर झुन्डेर पाइप तान्नु भयो त्यो दिनहरू होइन, त्यो सबै यादै रहने भयो
हजुर होइन, याद भन्दा नि यो एउटा इतिहास हो।
इतिहास।
अब कोकाको पानी अब खासै धेरै श्रम नगरे पनि जो जतिले गर्नु भएको छ त्यो एउटा इतिहास बनिसकेको छ। त्यस्तै हामीले अहिले गर्दै गरेको यो श्रम संस्कृति पार्कहरू निर्माणाधीन नै छ, पुरै बनिसकेको छैन, तर जति बनिया छ त्यतिले इतिहास लेखिँदैछ होइन। यो सधैँ सधैँ इतिहास नै बन्छ जस्तो मलाई चाहिँ लाग्छ सायदै।
बिश्वास भाइ, म अलिकति तपाईँसँग म छोटकरीमा अहिले हाम्रो साथीहरूले अलिकति तपाईँसँग केही कुरा गर्नुहुन्छ, मैले छोटकरीमा कुरा गर्दा कति निराश कुरा गर्नु होइन, भाइले बुहारी नपाई विदेश जानु पर्यो
हजुर हजुर हो, यो भत्केको अनुहारलाई नभेटाइ जाने भए।
है, कहाँ जापानमा कतै लेखिया होला बुहारी,
हजुर होइन, खोज्दा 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 होइन, तपाईँको त्यहाँ के भन्छ अरे यहाँनिर भिरपाखादेखि लिएर हरेकतिर सामाजिक सञ्जालभरि छाउँदा पनि यो भत्किएको अनुहारलाई कसैले हेरिदिएन।
जापानतिर होला, विदेश हेर्नु पर्यो अन्त
अब यत्तिकै यत्तिकै अब जाने भयो। अब बिस्तारै भेटिएछ भने तपाईँहरूलाई पनि बिहामा बोलाउँला होइन, अनि बेहुला हुँदाको अनुभव पनि सोध्नु होला, त्यो पनि भन्छु कतै कतै बिकेछु भने।
जापानमै विवाह छ कि ती भाग्यमानी।
हजुर भाग्यमानी त भन्नु भएन, तर जे होस् अब देखेकोले हुँदैन, लेखेकै चाहिन्छ भन्छ नि, त्यस्तै भए कतै मेरो पनि लेखिएको हो कि उही मेरो पेन्सिलले लेखेर अलिक छिटो मेटिए जस्तो छ, श्रममा आउँदा आउँदा पसिनाले मेटिएको।
पेन्सिल चाहिँ परेछ होइन तपाईँको भनेपछि
हजुर मेरो भाग्य लेख्नु चाहिँ पेन्सिल परे जस्तो लाग्यो मलाई।
छिटो मेटिने।
हजुर
अब बिश्वास भाइ, जुन यो अगाडिपट्टिको टिकट काउन्टर हामी देखिरहेका छौँ, यो झिङ्कटीको छाना भएको होइन, यो जगको सुरुवाती दिनदेखि तपाईँको जुन यो जसरी अहिले ठडिएको छ, यो ठड्याउनमा तपाईँको ठुलो योगदान छ होइन।
हजुर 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 यो टिकट हजुर
आज चटक्कै यो छोडेर तपाईँ जाँदै हुनुहुन्छ, त्यो पनि धरानभन्दा बाहिर होइन, नेपाल बाहिर जाँदै हुनुहुन्छ।
हजुर होइन, यो टिकट काउन्टर मात्रै होइन, यो गेटमा चाहिँ शिलान्यास गरेको दिन चाहिँ थिइनँ होला सायद म, नभए यो त्यो कोट्याउनु थालेदेखि होइन यो टिकट काउन्टर भयो, यो गेट भयो, यो हरेक यो वरिपरिको परिसर, यो जस प्रवेशद्वार हाम्रो एउटा ठुलो टिम थियो, त्यसमा जे होस् एउटा श्रमदाताको रूपमा लाग्दै गर्दाखेरि चाहिँ एकदम यो प्रतिबद्धता जस्तै भयो होइन। अब छुट्टै जोस भएर धेरै दिन चाहिँ होइन, हप्तामा 7 दिनसम्म श्रमदान पनि गरियो सायदै।
यो ठाउँमा चाहिँ। अनि त्यसमा तपाईँले पनि देख्नु भएको थियो एक दिन अब धरान, सायदै धरान उत्सव के चलिरहेको बेला साथीहरू कोही नआउनु हुँदाखेरि म बाउला चाहिँ यसो एक्लै एक्लै आएर पनि गर्दै गरेको पनि देख्नु भएको थियो। त्यसैले पनि अलिकति यो प्रवेशद्वार चाहिँ एक्लै पनि श्रमदान गरेको ठाउँ र डोको डोको ढुङ्गा बोकेको ठाउँ भएर चाहिँ यो प्रवेशद्वार चाहिँ विशेष अलिकति उमा रह्यो जस्तो लाग्छ मलाई, अलिकति विशेष यादमा। छनु त धेरै ठाउँ छ श्रम भने नि मैले, कोकादेखि लिएर जङ्गलघारीमा लडी लडी फाँडेकोहरू पनि छ होइन, बिरुवा डोको डोको श्रम आफ्नो पनि गएकोले चाहिँ अलिक विशेष याद चाहिँ रहने भयो। त्यसमा हाम्रो के भन्छ अरे मिना दिदी लगायत हाम्रो म्याक्स सर होइन, संयोजक सहसंयोजक हुँदै लास्टमा पनि सबै टिमलाई नै पनि अलिकति विशेष याद गर्नै पर्ने पनि अवस्था छ।
पक्कै पनि।
अनि किनभने आज बिहान पनि मलाई यही विशेष त हाम्रो प्रवेशद्वार टिमले नै मलाई शुभकामना कार्यक्रम राख्नुभयो र विशेष सल्लाहहरू पनि, सल्लाह सुझाव के कस्तो हुन्छ होइन। अब बाहिरको ठाउँ जहिले तहिले जाइरहने कुरो हुँदैन, पहिलोचोटि जाँदै गर्दाखेरि मेयर साहब लगायत सबैजनाले राम्रो राम्रो सल्लाह सुझावहरू पनि दिनुभयो, एकदम खुसी लाग्यो जस।
जुन यो प्रवेश गेटको जग तपाईँले चाहिँ हुन्छ नि गाह्रो लाउँदै अथवा यो जग चाहिँ बनाउँदै गर्दाखेरि मैले एक दिन आएर तपाईँले अघि भने जस्तै म बौला एक दिन धरान्डेको दिन आएर यहाँ काम गर्दै थिएँ भनेर भन्नुभयो होइन।
हजुर
तपाईँ एकजना मात्रै हुनुहुन्थ्यो त्यो दिन, र पनि तपाईँ एकैजना भए पनि जसरी पनि म यो दिनभरि अथवा कति घन्टा काम गरेर जाने तपाईँ आफूले आफूले प्रतिबद्धता गरेको हो जस्तो मलाई चाहिँ त्यति बेला लाग्यो।
एकदम होइन, त्यो त हो,
तर त्यहाँ तपाईँ काम गर्दै गर्दाखेरि एकजना रमित हेर्ने मान्छे पनि थियो होइन, उयो भइसक्यो
उहाँको बिहा भइसक्यो। हजुर हजुर, उहाँको बिहा अस्तिको दिन थियो सायद।
है।
हजुर, म चाहिँ काठमाडौँ थिएँ र अलिकति जानु पाइनँ, यतै भएको भए चाहिँ जाने थिएँ।
तपाईँ जानुभयो कि जानुभयो?
त्यो दिन चाहिँ यस्तो भयो सर, हाम्रो त्यो दिन भनेको विशेष दिन थियो। फेरि हाम्रो जुन श्रम औजार बोकेर श्रम क्रान्ति जस्तो एउटा श्रमदाता र्याली निक्लेको दिन, त्यो दिन चाहिँ बिहान श्रमदाता र्याली सकेर 9:30तिर आएर करिब करिब 5 बजीतिर गयो होला घर। अब खानु कसले दियो, कहाँ खाइयो, के खाइयो, पछि अलिकति पागल तरिकाले नलागी नहुने रहेछ भन्ने कुरो पनि मलाई लाग्छ कता कता। जस हाम्रो मेयर साहबलाई नै पनि हेर्छु होइन, मान्छेले पागल भन्छ तर काम गर्नु पागलै हुनुपर्ने रहेछ। केही चिज पाउनु अथवा केही चिज चाहिँ परिवर्तन ल्याउनुको लागि पागल चाहिँ हुनैपर्ने रहेछ, राम्रो कुरामा पागल चाहिँ हुनु पर्यो।
पक्कै पनि। दर्शकवृन्द, यति बेला यतापट्टि हुनुहुन्छ हाम्रा समाजसेवी मिना सिंह दिदी होइन। दिदी पनि पछिल्लो समय चाहिँ यो हर्क साम्पाङको जति पनि अभियानहरू छन्, जति पनि ती मेयर साहबले गर्नुभएका परिकल्पनाहरू छन्, ती परिकल्पनामा चाहिँ उहाँ एकदमै सशक्त भएर चाहिँ एउटा खम्बा भएर लागिराख्नु भएको छ। दिदी, आज उहाँलाई हामीले बिदाई बिहानै गरिसकेका छौँ, मेयर साहबले पनि गरिसक्नुभयो, तपाईँले पनि गर्नुभयो होइन। खास विश्वास भन्ने एकजना जो चाहिँ युवा कस्तो व्यक्ति हो तपाईँले चिनेको मान्छे?
अब विश्वास भनेको चाहिँ जसरी उसको नाम विश्वास छ नि, राखिएको छ होइन, चाहे त्यो टिप चिनाबाट उतारिएको हो या पछि स्वेच्छाले नाम राखेको हो, त्यो चाहिँ सोध्न बाँकी छ। त्यो विश्वास भन्ने शब्दबाट आएको नाम होइन, र त्यसको अर्थबाट आएको होइन, त्यस्तै हो ऊ भनेको चाहिँ जस्तो नाम छ त्यस्तै विश्वासिलो व्यक्ति होइन नै विश्वास हो। र अब कामको कुरामा हामीले किन यति धेरै चाहिँ फोकस गरिरहेको विश्वासलाई भन्दाखेरि चाहिँ अब बिहानदेखि चाहिँ बिहानै मैले मेयर साहबलाई कल गरेँ, 7 बजेको थियो होला। अनि हाम्रो चाहिँ एकजना श्रमदाता भाइ विश्वास चाहिँ जापान जाँदै हुनुहुन्छ भने, ए ल्याउनु ल्याउनु छिटो ल्याउनु न, छिटो छिटो ल्याउनु न, बिदाईको कार्यक्रम गरिदिनुपर्छ भन्नुभयो होइन। उहाँले पनि त्यस्तो चाहिँ मायालु तरिकाले अथवा एक्साइटेड तरिकाले किन भन्नुभयो भन्दाखेरि चाहिँ विश्वासको काम देखेर हुन्छ होइन। हामीलाई म सधैँ पनि भन्ने गर्छु, मान्छेको अर्थ भनेको चाहिँ उसले गरेको कामले मात्रै राख्छ, होइन भने हामीले केही पनि गरेनौँ भने मान्छे हुनुको अर्थ हुँदैन, खोक्रो मानव मात्रै हुन्छ, आवरणको मानव मात्रै हुन्छ, मान्छे वास्तवमा हुँदैन काम नगर्ने मान्छे चाहिँ। त्यसैले मान्छेले काम प्यारो काम प्यारो भन्छन् नि, हो स्वाभाविक रूपमा काम प्यारो हुन्छ होइन। चाहे त्यो यता ढुङ्गा बोकौँ अथवा मैले चाहिँ यता अर्कै हिसाबले मेहनत गरौँ, जस्तै मिडिया करियरमीहरूले चाहिँ सञ्चारकर्मीहरूले त सञ्चार माध्यमको क्षेत्रबाट गरेको पनि कामै हो नि त होइन। त्यसैले त्यस्तै अब भाइ त यति धेरै थाहा रहेछ मेयर साहबलाई होइन। विश्वास चाहिँ यहाँ रोजगार नै नभएर होइन, यहाँ चाहिँ जिउनै नसकेर चाहिँ विदेश जान लागेको होइन, उसले यहीँ पनि व्यवसाय गरेर बसेको छ भन्नेसम्म थाहा रहेको छ हाम्रो मेयर साहबलाई चाहिँ होइन। अनि हो के अरे भाइ चाहिँ एउटा व्यवसाय सञ्चालन गरेर बसेको यति सानो उमेरको मान्छे, तर अब विदेश चाहिँ किन जाँदैछन् भन्दाखेरि विदेशमा चाहिँ कतिपय कुराहरू चाहिँ हामीले स्किल लिनका लागि पनि जान्छौँ, देख्न, अनुभव लिन, हेर्न होइन। त्यहाँ गइसकेपछि त्यहाँको त्यो राष्ट्रमा भएका संरचनाहरू कसरी निर्माण भएका छन् अनि रुल्सहरू के के छ, कस्ता छन् भन्ने कुरा। अब जापान भनेको त एउटा संसारको विकसित राष्ट्रहरूमध्येको एउटा विकसित राष्ट्र हो होइन। अघि बिहानको उमा एपिसोडमा मेयर साहबले भन्नुभएको छ रुखमा बसेर खाजा खाने ठाउँ होइन, रुखमा बसेर खाजा खाएर काम गर्ने ठाउँ भनिसकेपछि त्यस्तो ठाउँमा चाहिँ एउटा युवालाई चाहिँ मेयर साहबको आशय थियो यति बेला यो उमेरमा गएर सिकेर चाहिँ आएर त्यो स्किल चाहिँ फेरि नेपालमा चाहिँ प्रयोग गर्नुपर्छ है भन्ने खालको थियो। त्यसैले म त एकदमै पोजिटिभ छु, विदेशै जानु हुँदैन भन्ने त होइन, तर विदेशीहरू पनि त हाम्रोमा आउनुहुन्छ। म पटक पटक उदाहरण दिन्छु, के अरे अस्ति जापानकै एकजना के अरे स्नातकोत्तर पढ्नलाई होइन, उहाँले चाहिँ उहाँको थेसिस लेख्नको लागि नेपाल आउनुभएको थियो नि त। अनि मेयर हर्क साम्पाङलाई चाहिँ भेट्नु है भनेर चाहिँ उहाँको गभर्मेन्टले पठाएको थियो। भनेपछि उहाँ क्यान्डिडेटलाई चाहिँ त्यो विद्यार्थीलाई चाहिँ हामीले नै मेयर साहबसँग भेटाएर उनले मेयर साहबसँग चाहिँ त्यो थेसिसको बारेमा चाहिँ केही होइन गरेका थियौँ। हो त्यस्तै हाम्रो नेपालका युवाहरूलाई पनि त्यो राष्ट्रमा जापानमा गएर त्यहाँ भएका राम्रा चिजहरू सिकेर स्किल लिएर आउनुहोस् र नेपालमा प्रयोग गर्नुहोस् भन्ने भएकोले गर्दाखेरि जानु राम्रो कुरा हो। र विश्वासले उता पनि यहाँ जस्तै, यहाँ जसरी यहाँ हामी निर्माण समितिमा हुने हामी मुख्य मुख्य सिनियरहरू नआउँदाखेरि पनि विश्वास चाहिँ यहाँ आएर काम गरिराख्ने मान्छे। अघि पनि भने मैले पङ्क्चुअल अवार्ड भइदिएको भए पङ्क्चुअल अवार्ड पनि उसैले लान्थ्यो। त्यो अवार्डको अब तयारी हुँदा हुँदै जाने बेला भइहालेछ। अब यहाँ जस्तै इमान्दार वफादार भएर उता पनि काम गर्नैपर्छ। विदेश त झन् अझै जटिल ठाउँ हो होइन, सर्भाइभ हुन अलिक गाह्रो नै हुन्छ होला। तर आँट ठुलो बनाएर म गर्छु भनेर गइसकेपछि त्यहाँ आएका सबै कुराहरूलाई चाहिँ आफूले के अरे सक्ने गरी होइन बुझेर। हिजो एउटा मैले भिडियो हेरेको थिएँ, विदेश सजिलो छैन, तयारी भएर आउनुहोस्, तपाईँ सक्नुहुन्छ भने मात्रै आउनुहोस्, रहरले नआउनुहोस् भन्ने कुरा थियो। तर अब हाम्रो त रहर होइन, नेपालीहरूको त अहिले बाध्यता जस्तो पनि भएको छ होइन। अब यहाँ जस्तै इमान्दार भएर काम गर्नु उता पनि, र उता नै बस्नु चाहिँ पाइन्न फेरि जहिले पनि।
होइन, हजुरहरूको आशीर्वाद लिएर जाने हो।
धेरै चाहिँ बस्नु पाइन्न,
अनि आउनु त पर्छ नि यति। म त त्यही त आफ्नो परिवारै सम्झिन्छु, एउटा एकदमै त्यो ठुलो र एकदमै राम्रो परिवार। यहाँनिर कसैको स्वार्थ पनि छैन, कसैको केही पनि छैन होइन। त्यही पनि विशेष चाहिँ अब सबैभन्दा एउटा कान्छो सदस्य जस्तो भएर चाहिँ अलिकति बेसी नै माया पनि पाएको जस्तो लाग्छ मैले होइन। र अब यो माया त्यतिकै पनि अर्जेको मुलुक होइन भने जस्तो पृथ्वीनारायण शाहले त्यतिकै अर्ज्या मुलुक होइन भने जत्तिकै यो माया पनि त्यतिकै पाएको होइन होइन। एक खेपको चोर सबैको सधैँभरिको चोर भने जस्तै सबैभन्दा ठुलो कुरो सबैले सिक्नुपर्ने र सबैले जान्नुपर्ने कुरो भनेको सबैभन्दा ठुलो कुरो भनेको इमान्दारिता, लगनशीलता होइन नै सबैभन्दा ठुलो कुरो।
सानै भएर मात्रै नि त पाएको होइन नि त होइन।
अब मान्छेमा इमान्दारिता छैन भने त्यो मान्छे न त एउटा विद्यार्थी बन्न सक्छ, न एउटा शिक्षक बन्न सक्छ, एउटा न त जनता नै बन्न सक्छ, न त नेता नै होइन। त्यही भएर इमान्दारिता सबैभन्दा ठुलो चिज हो। अनि त्यही इमान्दारिताकै कारणले गर्दाखेरि होला सायद म यो यस्तो भएको पनि जे होस् अलिकति गफ लाए जस्तो नि हुन्छ, तर मसँग सङ्गत गर्ने मान्छेलाई सायदै थाहा होला। किनभने यतिन्जेल वर्षौँसम्मको अभियानमा सँगै हिँडिराख्दाखेरि आजसम्म मलाई रिसाएको कसैले पनि भेटेको छैन होला सायदै त्यो, किनभने म कसैसँग पनि रिसाउँदिनँ। भर्सक मेयर साहबले भन्नुभयो जस्तो म पनि सबैलाई माया गर्छु, अर्काको छोरीलाई पनि धेरै माया गरिहाल्छु।
भनेपछि अब जस्तो अघि बिहान तपाईँ बिदा हुँदै गर्दाखेरि
हजुर
अन्तमा मेयर साहबलाई तपाईँले पाउमा ढोग्न खोजिराख्नु भएको थियो होइन, पाउमा छोन खोजिराख्नु भएको थियो तपाईँले।
हजुर,
विशेष गरेर मेयर हर्क साम्पाङले चाहिँ तपाईँलाई जागिर दिएर यहाँ ठुलो त्यस्तो यो गुण लगाएको छ भन्ने त मलाई त लाग्दैन होइन। तर तपाईँले उहाँकै अभियानलाई त्यति ठुलो अझ सशक्त रूपमा चाहिँ सहयोग गर्नुभयो होइन।
मलाई यस्तो कस्तो भन्नुहुन्छ भने
उहाँको परिकल्पनालाई साकार गर्नको लागि तपाईँ त्यति धेरै मेहनत गर्नु परेको छ, उल्टो तपाईँले फेरि उहाँलाई चाहिँ होइन ढोग्न खोजिराख्नु भएको थियो।
होइन, सबैभन्दा ठुलो कुरो के भन्नुहुन्छ भने मैले सुरुखेप मेयर साहबलाई भेट्दाखेरि, आजभन्दा वर्षौँ अगाडि भनौँ, सुरुखेप मेयर साहबलाई भेट्दाखेरि मैले उहाँको चरण स्पर्श गर्नु त्यो बेला नि खोज्दाखेरि उहाँले दिनुभएको थिएन।
यो अलिकति प्रश्न पारिदिनुहोस्।
अनि मलाई नमस्कार पनि नगर्नु है भन्नु भएपछि मैले त्यहाँदेखि वर्षौँ कति हजार खेप भेट भयो होला, तर मैले नमस्कार भन्ने चिज गरेको थिइनँ उहाँलाई। र मैले अस्ति नै तपाईँलाई पनि भनेको थिएँ, मैले जाने खेरामा चाहिँ म एक सरको आशीर्वाद लिएर जान्छु भन्ने उसले गर्दाखेरि त्यो पनि हुनु भएन। तर विशेष भनेको चाहिँ यस्तो छ, सबैभन्दा ठुलो कुरो चाहिँ के भन्नुहुन्छ भने म सबैभन्दा धेरै माया र सबैभन्दा धेरै सम्मान गर्ने भनेको मेरो बाबुआमालाई होइन। मैले पहिला पनि भनेकै चिज भनिराखेको हो, मेरो बाबुआमाको लागि त मेरो ज्यानै हाजिर छ होइन। त्यस्तो हुँदै गर्दा मेरो साहब पनि किन मेरो बुवा आमाकै स्थान बराबर किन पुग्नुहुन्छ भन्नुहुन्छ भन्दाखेरि उहाँ एउटा गार्जेनको रूपमा रहेर, जस्तै हाम्रो दिदीहरू जस्तो, हाम्रो दाईहरू होइन, सबैजना जस्तै अब नाम त सबैको लिएर साध्य हुँदैन, यहाँ सयौँ हजारौँ छौँ, उहाँहरू त्यति राम्रो राम्रो मान्छेहरू मसँग जोडिदिनु भयो क्या। त्यो then चाहिँ उहाँको एउटा उहाँ गार्जेन जस्तो भएर हामी एउटा परिवारको सदस्य जस्तो भएर सँगै काम गर्ने अवसर दिनुभयो होइन। त्यो किनभने उहाँले यो अभियान नचलाउनु भएको भए म बिश्वास पाङ्गेन सायदै यहाँ चिनिदिन पनि थियो होला यो स्थान। त्यो भएर उहाँ चाहिँ मेरो आमा बाउ बराबरकै पूजनीय नै हुनुहुन्छ होइन। त्यही भएर जसले जेसुकै भनोस् मेयर साहबलाई म चाहिँ नराम्रो चाहिँ भन्न सक्दिनँ। किन भन्दाखेरि एक त सबैभन्दा ठुलो कुरो नेताको हिसाबले हेर्ने हो भने उहाँ घुस खानुहुन्न होइन र झुट बोल्नुहुन्न। अब उहाँको होला अवगुण भन्दा पनि मान्छेको स्वभाव भनौँ त्यो सबैको हुन्छ। जस्तै अलिकति अब उहाँ कम बोल्नु होला होइन, मान्छेसँग अलिकति घुलमिल कम हुनु होला, अलिकति हाँस्नु कम होला है, अनि त्यहाँदेखि अब अलिकति त्यो कसैले भने जस्तो अलिकति स्ट्याटसहरू धेरै होला, त्यो त उहाँको स्वभाव हो, त्यो अवगुण भन्नु नि मिल्दैन, स्वभाव हो। त्यही भएर त्यो स्वभावलाई हामीले स्वीकार्न सकिँदैन भने हामीले अर्काको अस्तित्व स्वीकार्नु नसकेसम्म न त म भन्छु नि, न त प्रेम नै हुन्छ न त राजनीति नै होइन। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ म आमा बाउ भनेको त मेरो भगवान्भन्दा माथि हो, त्यस्तै म उहाँलाई त्यही दर्जामा राखेको हुनाले गर्दा चाहिँ चरण स्पर्श गर्नु खोजेँ खासमा होइन। कुनै उहाँले मेरो लागि केही पनि गरिदिनु भएको छैन भन्दा नि हुन्छ, तर के गर्नु भएको छ सबैभन्दा ठुलो कुरो उहाँले गर्दाखेरि चाहिँ, उहाँले गरिदिएको त होइन, तर उहाँले गर्दाखेरि चाहिँ तपाईँ हामी जस्तो होइन, हाम्रो दिदीहरू जस्तो धेरैजना हजारौँ साह्रै राम्रो राम्रो मान्छे जसलाई मेरो माया लाग्छ, जसले मेरो बारेमा पिर लिनुहुन्छ, जसले चाहिँ मलाई बाटो देखाउने कोसिस गर्नुहुन्छ होइन, हामीसँगै सहकार्य गर्छौँ, त्यस्तो मान्छे जोड्नु भएकोले गर्दाखेरि चाहिँ म एकदमै जे होस् उहाँलाई चाहिँ सधैँ नै मानि नै रहन्छु जस्तो लाग्छ।
अब तपाईँ नेपालदेखि चाँडै नै जापान जाँदै हुनुहुन्छ, जापानको भूमिमा जाँदै हुनुहुन्छ, त्यहाँ रहेर सङ्घर्षहरू त छँदै नै छ होइन।
हजुर
कसरी आफूले आफूलाई चाहिँ चाहिने त्यहाँ सङ्घर्ष गर्ने भन्ने कुरा त त्यहाँ बसेर यहाँ अझ अब सबैजना नजिकै छौँ हामी होइन।
हजुर
सब ठ्याक्कै बढी जस्तो चाहिँ बाबुआमा त छँदै नै छ होइन।
हजुर।
त्यहाँदेखि थप यहाँ धरानको तपाईँले परिवार भनिराख्नु भएको छ होइन। कसलाई चाहिँ अलिकति धेरै चाहिँ सम्झिनुहुन्छ होला होइन, कसको चाहिँ बढी सम्झना आउँछ होला होइन?
अब यस्तो छ, यहाँनिर एकजना यो मान्छेलाई सम्झिन्छु यस्तो सम्झिन्छु भन्दा पनि सम्झना सबैको आउँछ, तर त्योभन्दा बेसी चाहिँ सबैभन्दा हामीले गरेको कामहरूको चाहिँ मलाई सबैभन्दा बेसी सम्झना आउँछ जस्तो लाग्छ।
हो,
र त्यो काममा जो जो हुनुहुन्थ्यो उहाँहरूको त याद आइहाल्यो।
व्यक्ति भन्नु पर्यो भने
व्यक्ति त नभनौँ, व्यक्ति त करिब करिब सबैकै भइ नै हाल्छ, किनभने यहाँनिर कोही मेरो लागि कोही धेरै ठुलो कोही
बराबरी।
हामी सबै जोडिन त जोडिएका छौँ, तर पनि सघन रूपमा चाहिँ हुन्छ नि अझ नजिकबाट चाहिँ।
धेरै पूजनीय। हजुर होइन, मेरो लागि मैले भने नि मेरो लागि सबै नजिकै हुनुहुन्छ, सबै प्यारो नै हुनुहुन्छ। म आजसम्म कसैसँग पनि मेरो सबैभन्दा आफू जुनियर भएर पनि होला कसैसँग एक शब्द ठुलो स्वरले पनि बोलेको छैन। यहाँनिर सबैजना हाम्रो श्रमदानमा आउनु जोडिनु भने हजारौँ मान्छेलाई सोध्नु हुँदा हुन्छ, मैले कसैसँग नराम्रो कसैसँग ठुलो स्वरले पनि बोलेको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई के नजरले हेर्नुहुन्छ त्यो थाहा भएन, र मेरो नजरमा सबै समान हुनुहुन्छ। कसैलाई अब कोहीसँग दिनमा यसो अलिक टाढोसम्म डुल्नु गइएला, कसैसँग बसेर चिसो खाइएला होइन, कसैसँग फोटो खिचाइएला, तर सबै समान हुनुहुन्छ मेरो।
होइन।
है।
अनि त्यो भएको कारणले गर्दाखेरि म यही मान्छेलाई धेरै सम्झिन्छु भन्ने कुरो हुँदैन। तर जे होस् अब टाढै भए पनि त्यहाँ पनि अब धेरै कुराहरू सिकिएला, यहाँ जस्तो रमाइलो त छैन, यसरी बसी बसी अलिकति डुले डुले
त्यही त अघि भनिसक्नु भयो नि, मेयर साहबले चाहिँ नि त्यहाँ त उभिएर पनि रुखमै बसेर चाहिँ खाजा खानुपर्ने।
हजुर रुखमै बसेर खाना खाने अवस्था हुन्छ होइन, होइन त्यस्तो हुन्छ। र म चाहिँ के भन्छु भने विदेश जाने विद्यार्थीहरूलाई पनि मै जस्तो होला सायद विद्यार्थी होस् जोसुकै होस्, धेरै आशा राखेर नजानु भन्छु म चाहिँ। भर्सक यहाँबाट सबै पैसा ऋणहरू काटेर जापान भन्ने देश नजानु, एकदम गाह्रो चिज हो त्यहाँनिर। किनभने आफू पढ्ने कि होइन, कलेज फी तिर्ने कि स्कुल फी तिर्ने कि होइन, त्यो भएर भर्सक त्यसरी नजानु नै भन्छु म चाहिँ। र जाने रहर हुँदाखेरि पनि धेरै आश राखेर नजानु।
पक्कै पनि यो विषय एकदमै राम्रो गहन विषय हो, किनभने कतिपय नेपालीहरू चाहिँ कस्तो छन्, विदेश गइसकेपछि त्यहाँ पैसा बाम कमाउनु
तर हजुर हो नि, ए पैसा त टिप्नै पाइएला जतिकै हुन्छ
पाइला जस्तो होइन।
पाइन्छ भन्ने खालको एउटा मानसिकता बोकेर गएको हुन्छ।
होइन। मैले पनि होइन, मैले चाहिँ हो, अनि समुद्रको किनार खोज्दै कुद्ने अवस्था हुन्छ कि।
ठ्याक्कै त्यो उहाँ गएपछि त्यसको उल्टो भइदिन्छ अनि मान्छे डिप्रेसन हुने होइन।
अनि त्यही भएर मैले चाहिँ अब आफूले अनुभव भन्दा पनि मैले पनि यसो अब त्यो एयरपोर्ट बाहिरतिर यसो कुदिहिँदाखेरि देख्दाखेरि सबैले नै अलिकति धेरै नै कमाउँछु जस्तो आशहरू बोकेको देखेँ। तर त्यो चाहिँ नराख्नु भन्छु मैले, सम्झाएँ पनि कतिलाई, किनभने धेरै कमाउनु छ भने भाग्यले दियो भने कोरिया जानु, नेपालबाट जानु। नेपालमा बसेर त केही हुँदैन, कति भन्नु होइन, अब नेतालाई कराउनु कि कसलाई कराउनु होइन, कसलाई आश राख्नु। तर हामी त्यही त अब सबैजना स्वतन्त्र भइदिए र सबै मान्छे स्वतन्त्र भइदिए त केही हुन्थ्यो होला। तर अब हामी सबै कोही पार्टीकै छौँ, कोही अब कमिसन खानै पर्छ, ठेकापट्टा गर्नै पर्छ होइन। अनि त्यो भएर जस बाहिर जानेलाई चाहिँ विशेष अब सल्लाह त के दिनु, आफै दुःख पाउनु चाहँदैछु। तर जे होस् भर्सक धेरै आश राखेर चाहिँ नजाउँ भन्छु होइन।
हाम्रो विश्वास भाइलाई अन्तिममा के भन्न चाहनुहुन्छ दिदी तपाईँले?
अब भाइ विश्वास भाइ त अब के अरे उमेरको हिसाबले आधा उमेर सानो मभन्दा, अनि मभन्दा धेरै चाहिँ ज्ञान भएको व्यक्ति हो क्या ऊ चाहिँ।
शुभकामनाहरू होला होइन?
अब त्यति भएकोले गर्दाखेरि धेरै भनिराख्नु पर्दैन, भाइले बोलिराख्दाखेरि सबै कुरा बुझेर चाहिँ विदेश जाँदै हुनुहुन्छ भन्ने लाग्यो। म सधैँ पनि हामी भन्ने गर्छौँ, काम गरौँ, फलको आश नराखौँ होइन। त्यसो भन्दाखेरि कतिपयले चाहिँ भन्ने गरेका छन्, काम गरेर कसरी फलको आश नराख्ने भन्छ। होइन, काम गरेर कदाचित फल प्राप्त भएन भने मान्छे निराश हुने हो होइन, डिप्रेसनमा जाने हो। काम राम्रो गरेको छ भने स्वाभाविक रूपमा रिजल्ट आइहाल्छ, तर धेरै अपेक्षा राख्नु हुँदैन भन्ने कुरा अघि भाइले भनिसके होइन। त्यसैले त्यही सोच लिएर अगाडि बढ्नु। अब संसार पनि हेर्नुपर्छ, हामीले यहीँ आफ्नै राष्ट्रमा मात्रै बसेर पनि हुँदैन, बेला बखत, तर सधैँ उता बस्ने कुरामा चाहिँ म चाहिँ प्रेरित गर्दिनँ फेरि होइन। लिमिट टाइममा कति हो मैले जीविकोपार्जन गर्न सक्छु, यति वर्ष बसेर यति इन्कम सोर्स बनाएँ भने त्यो स्रोत चाहिँ नेपालमा ल्याएर म त्यसले चाहिँ मेरो जीवनयापन गर्छु भन्ने कुरामा चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो होइन।
हो नि,
र उता सिकेका स्किलहरूलाई नेपालमा ल्याएर प्रयोग गर्नु पर्यो। तर विदेशमै आफ्नो जीवनको अन्तिम काल पनि जीवनमै बिताउन चाहिँ नबिताउने चाहिँ सुझाव दिन्छु म होइन। अनि शुभ यात्रा। पैसालाई चिन्न पनि सक्नुपर्छ, पैसा कमाउने बचाउनु हो।
हो नि, कमाउनु भन्दा बचाउनु ठुलो कुरो। मैले धेरै उदाहरण देखेको छु। अब अस्ति भर्खरै पनि एकजना भेटेको थिएँ, 6 वर्ष जापान बसेको अरे, अनि अहिले यसो काठमाडौँमा पठाउ कुदाउँदै बस्नु हुँदो रहेछ। अनि के भयो त 6 वर्ष जापान, त्यो पनि वर्किङमा बस्दा अनि महिनाको 4-5 लाख कमाइ हुन्थ्यो अरे, अनि के भयो त भनेको तास खेलेर सक्यो भाइ भन्नुहुन्थ्यो कि। अनि जिन्दगीमा के भन्छ अरे, मैले चाहिँ जे होस् आजसम्म यो अल्कोहलिक चिज र तास जुवा अनि र तिनवटा चिजले बिग्रिन्छ भन्छ नि त, अलिकति धेरै जान्ने पो हुन्छ कि, एउटा छोरी मान्छे, एउटा तास जुवा, एउटा जाँडरक्सीले बिग्रिन्छ भन्छ। र त्यो तिनवटै चिजको आजसम्म खासै लत लागेको छैन। म जिस्किने हाँस्ने मात्रै हो, जिस्काउनु म हजारौँलाई जिस्काउँछु होइन, त्यो चाहिँ फाल्टो कुरो। अब यहाँ श्रम अभियानमा पनि मैले धेरैलाई जिस्किँदै जिस्किँदै जोडेको पनि छु।
हो।
तर म चाहिँ एकदम मनमा चाहिँ पाप नराखिकन हिँड्ने मान्छे हो। अब भोलिको कुरो के हुन्छ थाहा छैन, तर त्यही हो, कर्म गर्दा फलको आश नगरी गर्ने हो, गर्दै जाने कतिसम्म हुन्छ के हुन्छ होइन। र विशेष भन्छु अब यो ठाउँलाई चाहिँ बिर्सेर जाने कुरो र चटक्कै मायामारी जानु चाहिँ सकिँदैन। उता एक पाइला टेकेको दिनै याद त आइ नै हाल्छ झलझली, त्यसमाथि पनि विशेष माया दिएर होइन, धेरै सल्लाह सुझाव र धेरै माया दिएर पठाउनु भएको छ। अझै हाम्रो कार्यक्रमहरू बाँकी नै छ होइन। अनि त्यसो भएको कारणले गर्दाखेरि खासै जे होस् अब यो अभियान यस्तै चलिराखोस्, फेरि फर्केर आउँदा पनि यो अभियानमा यसरी नै जोडिराख्नु पाए चाहिँ एकदम म खुसी हुने थिएँ सायदै। तर अब यो गेटको कलरहरू उडिगएको है, यो झिङ्गुटीहरू भत्किगएको चाहिँ भर्सक भिडियोमा पनि देख्नु नपरोस्, आफै आउँदाखेरि त आँसु आउँछ होला फेरि है, त्यस्तो लाग्छ।
देख्नु नपरोस्, त्यस्तो हुँदैन। अब
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। दिदीको सक्नुभयो नि त।
मेरो त त्यही भने अब हामी भरे पनि हाम्रो फेयरवेल छ होइन, हामी हरेक कुरालाई चाहिँ प्रक्रिया पुऱ्याएर गर्छौँ। विश्वासलाई मेयर साहबको आशीर्वाद लिनेदेखि लिएर शुभेच्छुकहरूको आशीर्वाद लिने अनि शुभयात्रा कामना गर्ने होइन, उसको वेल विसरहरू बाँकी कोही हुनुहुन्छ भने चाहिँ भरे 4 बजे होइन, यो भिडियो त्योभन्दा अगाडि अपडेट भइहाल्छ। भरे 4 बजे कहाँ
सुम्निमा सेक्वा खिम तल हाम्रो धरान 15 को साकेला भन्ने ठाउँ।
त्यसमा चाहिँ उपस्थित भएर भाइको चाहिँ के अरे शुभयात्राको कामना अनि शुभकामना होइन। अब धेरै धेरै कुराहरू अब बाँकी नै छन्, त्यसको लागि कोही आउनुहुन्छ भने चाहिँ छुट्नु भएको छ भने चाहिँ भरे आउनु होला होइन।
हजुर हो नि, किनभने आफन्त भेटघाट पनि धेरै समय थिएन र मैले आफ्नै आफन्त पनि भेटेँ होइन, अनि त्यसले गर्दाखेरि अब जो कोही हुनुहुन्छ यहीँदेखि अब सबैजना शुभकामना दिनुहुनेलाई धन्यवाद र आउन चाहनुहुने त्यहाँ जोडिनु होला भाइ।
आफन्त पनि हुनुहुन्छ भने त्यहीँ भरे जोडिनु होला। मेयर साहबलाई पनि हाम्रो तर्फबाट भरे त्यहीँ जोडिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ।
हस्, शुभयात्रा।
हस्, धन्यवाद।
धन्यवाद। सक्नु नि त, खिचिसक्यौँ, खिचौँ न आज चाहिँ।
ल।